प्रतिनिधि सभाको तेस्रो दलको हैसियतले 18 महिनादेखि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शुक्रबारदेखि सत्ताबाट बहिर्गमित भएका छन्। संसदमा जम्मा 32 सिटको दलको बलमा प्रतिनिधि सभाका ठूला दलहरूलाई पालैपालो उपयोग गर्दै 4 पटक विश्वासको मत लिन सफल प्रधानमन्त्री दाहाल अन्ततोगत्वा पाँचौं पटक विश्वासको मत पाउन असफल भएका छन् र सत्ताबाट बहिर्गमित भएका छन्। आफू नमरुन्जेल देशमा उथलपुथल गरिरहने माओवादीलाई कसैले पनि सत्ताबाट हटाउन नसक्ने, संसदमा भएको 32 सिटको जादुले पुरै कार्यकाल प्रधानमन्त्री बनिरहने दाबीका बीच कांग्रेस र एमालेको मिलनपछि प्रधानमन्त्री दाहालको सत्ता यात्रामा तत्कालका लागि विराम लागेको छ। यो सँगै 9 वर्षपछि माओवादी प्रतिपक्षको भूमिकामा पुगेको छ।
नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ? झुटमुट र कुतर्क। मैले त्यो सबै भने यहाँ तपाईहरुलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईहरुको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईहरु दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो। मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन।
पहिलो संविधान सभाको निर्वाचनपछि 9 महिना र 2073 सालमा पनि 9 महिना प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल यसपालि 18 महिना प्रधानमन्त्री बन्न सफल भए। गणतन्त्रपछि बनेका माधव कुमार नेपाल र सुशील कोइराला नेतृत्वको सरकार बाहेक अन्य सरकारमा माओवादी केन्द्र हिस्सेदार बन्दै आएको छ। गणतन्त्रपछि बनेका 18वटा सरकारमध्ये 4 पटक त माओवादीले सरकारको नेतृत्व गर्यो। सत्ताबाट टाढा हुनु परे शक्ति गुम्ने डरले कहिले वामपन्थी एकताको नाममा एमालेसँग त कहिले संविधान रक्षाका लागि कांग्रेससँग मिलेर सत्ताको चास्नी चाख्दै आएका प्रधानमन्त्री दाहाललाई एमाले र कांग्रेसको मिलनले बेचैन बनाएको छ।
संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली कांग्रेस, नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईहरुले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ। तपाईहरुको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईहरुको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा गर्नुभयो, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु।
2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा 29% मत प्राप्त गर्दै पहिलो दल बनेको माओवादी त्यस यता निरन्तर ओह्रालो यात्रामा छ। 2070 सालको निर्वाचनमा 15, 2074 सालको निर्वाचनमा 13 र 2079 सालको निर्वाचनमा 11% प्राप्त मतले माओवादीप्रति जनताको आकर्षण घट्दै गएको पुष्टि हुन्छ। अझ पछिल्ला दुई निर्वाचनमा एमाले र कांग्रेसको बैशाखी नटेकेको भए माओवादीको अस्तित्व के होला भन्ने प्रश्न यथावत छ। अहिले एमाले र कांग्रेसबीच निर्वाचन प्रणालीलाई फेर्ने भन्दै केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्दैछ। दुई ठूला दलहरूबीच अर्को निर्वाचनदेखि कसैसँग गठबन्धन नगर्ने र समानुपातिक निर्वाचन प्रणाली हटाउने समझदारी भएको छ। यदि यस्तो भयो भने आगामी 3.5 वर्षपछि हुने 84 सालको निर्वाचनमा माओवादीलाई आफ्नो साख जोगाउन समेत मुस्किल पर्ने मात्रै देखिएको छैन। माओवादीको उद्गम स्थल भनिएका रुकुम रोल्पामा समेत माओवादीको जनमत जफत हुने कतिपयको अनुमान छ।
पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो राष्ट्रमा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो। माया मारेको जस्तो पनि मैले महसुस गरेँ। सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट बिदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ।
सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफदेहिता आज मात्रै सीमित हुँदैन।
कुनै बेला नेपाली राजनीतिको प्रमुख मियोको रूपमा मानिँदै आएका प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल यति बेला ओह्राली लागेको हरिणी जस्तै बनेका छन्। 10 वर्षीय जनयुद्धको जगमा मुलुकको शासन व्यवस्था परिवर्तन गर्ने अठोट बोकेका प्रधानमन्त्री पुष्पकमल दाहाल संसदीय व्यवस्थामा चुर्लुम्मै डुबेका छन्। सत्ताको चास्नी चाख्ने होडमा पुष्पकमल दाहालले जनयुद्धका सहयात्रीलाई छोड्दै आएका छन्। अब फेरि उनलाई पुराना सहयात्रीले विश्वास गरेर माओवादी घटकमा जोडिने सम्भावना छैन भने कांग्रेस एमालेलाई धोका दिइराख्दा उनीहरूले पनि विश्वास गर्ने ठाउँ छैन। अहिले पुष्पकमल दाहालसँग न त जनयुद्धका सहयात्री नै छन् न त सत्ता नै, उनी एक्लो जस्तै छन्।